जनसवाल कार्यक्रममा तपाईलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले श्री लिङखिमलाई आमन्त्रण गरेका छौँ, जो मुकुमलुम सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ। मुकुमलुम सङ्घर्ष भन्दाखेरि नेपालको आदिवासीको अधिकारका लागि भइरहेका आन्दोलनको एउटा नमुना सङ्घर्षको रूपमा पनि लिएको छ। उहाँ श्री लिङखिम, उहाँ चाहिँ को घर ताप्लेजुङ हो र ताप्लेजुङमै यो मुकुमलुम पर्दछ र उहाँहरूको यो मुद्दा, यो आन्दोलन साथसाथै त्यहाँको हाइड्रो पावरको विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। श्री लिङखिमज्यू, तपाईँहरूले जुन चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँ सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ। यो मुकुमलुमको सङ्घर्ष अहिलेको अवस्थामा कहाँ पुगेको छ? अत्यन्तै एउटा चाहिँ उत्कर्षमा एकचोटि पुगेको जस्तो देखिएको, अनि कैयौँ मानिसहरू, कैयौँ आन्दोलनकारी घाइते भएको, गिरफ्तार भएको, एकजनाको ज्यान समेत गएको, त्यो उत्कर्षमा पुगेको यो आन्दोलन अहिले कहाँ पुगेको छ? यो आन्दोलन सबभन्दा पहिले बताइदिनुहोस् न।
हजुर, हुन्छ, धन्यवाद। आन्दोलन चाहिँ अब अधिकार प्राप्त जो हामीले आन्दोलनको क्रममा उठान गरेका विषयवस्तुहरू थियो, एजेन्डाहरू थियो, त्यसको नजिक पुगेको स्थिति छ होइन। आन्दोलनको उत्कर्षमा पुग्यो, उत्कर्षले एउटा परिणाम ल्यायो र अहिले अब अधिकार प्राप्ति र अधिकारलाई हामीले जुन तवरले हाम्रो योजनामा मुकुमलुङलाई देखेका थियौँ र हाम्रो जुन आदिवासीहरूको त्यो भूमिको विषयवस्तु थियो, त्यो हाम्रो चाहिँ शिरको कुरो थियो, चोतलुङको कुरो थियो, मुन्दुमी ठाउँको कुरो थियो, त्योसँग जोडिएर आएको चाहिँ साराहरूको चाहिँ आस्था र चाहिँ धार्मिक चाहिँ एउटा पवित्र स्थलको रूपमा थियो र त्योसँग प्राकृति थियो, त्योसँग वातावरण थियो, त्यो सबै कुराहरूलाई चाहिँ एकमुष्ट रूपमा संरक्षण गरेर चाहिँ अगाडि बढाउने बाटोमा पुगेको छ अब अहिले आन्दोलन।
यसको अर्थ अब चाहिँ तपाईँहरू चाहिँ त्यहाँ केबुल कार चाहिँ निर्माण नगर्ने अवस्थामा पुगेको हो?
अब बन्दैन, निर्माण हुँदैन। अब हिजोसम्म निकै जोडतोड थिए, तर नेपालको त्यो परिस्थिति कहाँ पुग्यो भन्नुहुन्छ भने मुकुमलुङमा पनि दलालहरू, भ्रष्टाचारीहरू र कमिसन खोरीहरूले चाहिँ पवित्र हाम्रो धार्मिक आस्थाको धरोहरलाई बेचिरहेको स्थिति थियो। पछिल्लो समय नेपालको यो राजनैतिक घटनाक्रमले चाहिँ अथवा चाहिँ यो दुई दिने चाहिँ जेनजीहरूको चाहिँ विद्रोहले चाहिँ परिस्थिति हाम्रो अनुकूलतामा लग्यो र चाहिँ त्यो जेनजीहरूको आन्दोलन पनि मुकुमलुङको चाहिँ आन्दोलन सहितको एउटा समष्टिगत चाहिँ आन्दोलनको रूपमा चाहिँ रह्यो। त्यसो भएको हुनाले अब यी चाहिँ जुन तवरले चाहिँ पवित्र स्थललाई चाहिँ कब्जा गर्न खोजिएको थियो, जुन किसिमले चाहिँ हत्याउन खोजिएको थियो, त्यसको महत्त्व, त्यसको विशेषतामाथि, त्यसको गरिमामाथि चाहिँ धार्मिक चाहिँ थलोलाई चाहिँ कब्जा गर्न खोजिएको थियो, अब त्यो रहने स्थिति छैन।
केबुल कार अब चाहिँ निर्माण नहुने अवस्था भन्दाखेरि यो रोकिएको अवस्था, अब निर्माण गर्दैनौँ भन्ने चाहिँ त्यस्तो घोषणा, त्यस्तो औपचारिक रूपमा त्यस्ता कुराहरू आइरहेको देखिँदैन। तपाईँले चाहिँ अब चाहिँ निर्माण हुँदैन भन्दाखेरि त्यो भन्नुको आधार के हो त?
त्यो चाहिँ अब केही केही चाहिँ हिजोको चाहिँ दलाल सरकार नेताहरू अथवा चाहिँ त्यो व्यवस्थाले चाहिँ व्यापारीलाई केही चाहिँ त्यस्ता अधिकारहरू प्रत्यायोजन गरेका थियो, अधिकारहरू दिइएको थियो, त्यसको बेसमा बढी जोडबल गरे, त्यसको बेसमा समुदायलाई पेल्ने, थिच्ने, गोली चलाउने चाहिँ जुन किसिमको चाहिँ अन्याय गर्ने, अत्याचार गर्ने काम गरियो। तर अब त्यो रहँदैन। त्यो नरहे पनि अलिअलि त्यो चाहिँ उसलाई दिइएका चाहिँ कानुनी अथवा प्रावधानहरू अथवा चाहिँ प्राविधिक प्रशासनिक चाहिँ जुन अधिकारहरू छ त्यसको अवशेषहरू छ। त्यो अवशेषहरू रहन्जेलसम्म उसले चाहिँ कतै चाहिँ फेरि पनि चाहिँ त्यस्तो मौका मिल्छ कि भनेर चाहिँ ताकेको स्थिति होला। त्यस मानेमा उसले आत्मसमर्पण अथवा चाहिँ आत्मस्वीकारोक्ति नदिएको हुनसक्छ होइन। तर अब त्यसलाई पनि हामी ध्वस्त गरेर जान्छौँ अथवा त्यो प्रक्रियाहरूलाई पनि हामी बन्द गरेर जान्छौँ, त्यतिसम्म चाहिँ हामीले सोचेका छौँ। त्यसो भइसकेपछि अटोमेटिक त्यो ब्लक हुन्छ होइन, अटोमेटिक चाहिँ त्यो चाहिँ उसको निर्माण गर्ने कुराहरूलाई चाहिँ बन्द हुन्छ यता कानुनी प्रक्रियाबाट, प्रावधानबाट। उता तपाईँको चाहिँ तथ्यगत हिसाबले त समुदायले मान्दै मान्दैन होइन, समुदाय आन्दोलित भइराखेको स्थिति अथवा समुदाय पावरमै रहेको स्थिति हो होइन। त्यसो भएको हुनाले अब यो दुईवटै तवरबाट हामीले उसलाई चाहिँ अब नहुने रहेछ भन्ने लाइनमा पुर्याउँछौँ।
अब समुदाय आन्दोलित, समुदायले गर्न दिँदैन भनिरहँदाखेरि हामीले बुझेको बाहिरबाट हेर्दाखेरि स्थानीय सरकार नै यो योजनाको पक्षमा देखिएको अनि राजनीतिक पार्टीका नेताहरूले पनि योजनाको पक्षमा बोलेका नेताहरू पुगेका धेरै घटना हामी देख्न सक्छौँ। भन्दाखेरि अब चाहिँ ती सबै चाहिँ योजना बनाउने योजनाका पक्षधरहरू सबै कमजोर भएको उनीहरूले पनि तपाईँहरूको समर्थन गरेको हो कि के हो त?
होइन, यस्तो छ, अब जो समर्थन गर्नेहरू सत्ताको अथवा सरकारको मतियारहरू थिए, प्रतिनिधिहरू, कोही नेताहरू थिए होइन, स्वभावैले सबै नेता त होइन, कोही जसलाई कमिसन मिलेको थियो, जसलाई चाहिँ त्यो खालके चाहिँ अब आश्वासनहरू अथवा त्यो खालके चाहिँ भत्ताहरू भए, त्यो खालके चाहिँ अब जुन किसिमको एग्रिमेन्टहरू थियो होला होइन, स्वार्थहरू थिए। अब अहिलेको यो परिस्थिति र जुन किसिमको चाहिँ परिस्थितिले सिर्जना गरेको अवस्था छ, त्यो स्थितिमा त्यो दुई चारजना प्रतिनिधि दुई चारजनाले हिजो भनेको आधारमा त्यो हुने स्थिति छैन। अब हामीले त त्यहाँ त के के कुराहरू चाहिँ गरे, कुन कुन कुराहरूमा चाहिँ त्यहाँनिर चाहिँ भ्रष्टाचार गरिएको छ, अनियमितताहरू गरिएको छ, अथवा चाहिँ सुनियोजित हिसाबले चाहिँ त्यहाँनिर चाहिँ जुन योजनाहरू बनाइएको छ त्यसको त हामीले त पुरै खोल्छौँ नि त होइन, पुरै त्यसलाई चाहिँ हामीले चाहिँ कारवाही गर्ने प्रक्रियामा लान्छौँ। त्यसो भएको हुनाले अब त्यो स्थितिमा रहन सक्दैन। अब ती जो जो हिजो मतियार थिए, जो जो त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ वफादारपूर्ण बोल्थे, तिनीहरूको त हामी खोताल्छौँ नि त, के कारणले बोले भनेर होइन, कस्तो कस्तो चाहिँ षड्यन्त्र थिए, नियत थिए होइन, कुन तागत चाहिँ उनीहरूले प्रयोग गरे भन्ने कुरो त अब हामी खोताल्छौँ नि त होइन। त्यसो भएको हुनाले अब अहिले मात्रै चाहिँ काहीँ न काहीँ अबको परिस्थितिमा चाहिँ हामीले राज्यप्रति पनि केही न केही आशा र भरोसा लागेको छ र त्यो जागेको छ कि अब सुशासन प्राप्त हुन्छ। नागरिकहरूले जुन आफ्नो चाहिँ भूमि सम्बन्धी, आफ्नो चाहिँ थाकथलो सम्बन्धी संरक्षण गर्ने, हाम्रो मुन्दुमी ठाउँमाथि होइन, धार्मिक सांस्कृतिक ठाउँमाथि चाहिँ संरक्षण गर्ने अधिकारहरू चाहिँ अब सुनिश्चित भएर जान्छ। जहाँ चाहिँ दलालहरू, जहाँ चाहिँ जुन किसिमको चाहिँ भूमाफियाहरू, जुन चाहिँ धार्मिक चाहिँ लाई चाहिँ कब्जा गर्न खोज्ने व्यक्तिहरूको चाहिँ अब त्यो खालको परिस्थिति आउँदैन भन्ने कुरोमा पनि हामी विश्वस्त छौँ। त्यसो भएको हुनाले कोही बोले होला हिजो होइन, तर अबको बोल्ने स्थिति त्यो यो समय छैन।
अब तपाईँहरूको यो आन्दोलन यो अवस्थासम्म पुर्याउनुको लागि तपाईँहरूले सङ्घर्ष गर्नुभयो, समुदायलाई जागृत गराउनु भयो, बुझाउनु भयो भन्दाखेरि यो समुदायलाई बुझाउँदाखेरि, समुदायलाई आन्दोलनमा ल्याउँदाखेरि तपाईँहरूको अनुभव अरूले पनि, आदिवासी जनजातिहरूले पनि नमुनाको रूपमा लिइरहेका छन्। भन्दाखेरि तपाईँहरूले के के गर्नुभयो समुदायलाई जागृत गर्दै, समुदाय सबै एक ढिक्का हुँदै अगाडि बढ्नुको लागि, त्यो अवस्था सिर्जना गर्नुको लागि तपाईँहरूले के के गर्नुभयो, यो कुरा पनि बताइदिनुहोस्।
हामीले धेरै काम गरेका छैनौँ, तर पहिलो नम्बर त्यो हाम्रो मुन्दुमी भूमि हो अथवा चाहिँ त्यो आदिवासीहरूको सेक्रेट ल्यान्ड हो। हामीले के प्रतिबद्धता जाहेर गऱ्यौँ भन्नुहुन्छ र अहिले पनि प्रतिबद्ध छौँ, जहिले रहिरहन्छौँ भन्दाखेरि त्यो हामी आत्मसम्मानका साथ लड्छौँ, त्यो सत्य लडाइँ हो, त्यो स्वाभिमानका साथ लड्छौँ। त्यसो भएको हुनाले त्यसलाई हामीले जसरी भए पनि जोगाएर लान्छौँ। त्यो केबल कार बन्ने कुरोलाई हामी प्रतिबद्धताका साथ ज्यानको बाजी राखेर भए पनि हामी त्यसलाई चाहिँ रोकेर जान्छौँ भन्ने आत्मविश्वास थियो। त्यो आत्मविश्वास समुदाय कहाँ पुर्यायौँ, त्यही अनुसारको हामीले चाहिँ इमान्दारितापूर्वक चाहिँ आन्दोलन गऱ्यौँ र अहिले पनि गरिरहेका छौँ र भोलि पनि हाम्रो निरन्तर रहन्छ। अब सबै कानुनी प्रक्रियादेखि आन्दोलनका चाहिँ मैदानसम्म हामी आफ्नो कुराहरू र योजनाहरू बनाउँदै जान्छौँ, त्यो निरन्तर गरिरहन्छौँ। यो सबैभन्दा पहिलो चाहिँ अब 6 वर्षभन्दा बढी भयो, हामी कानुनी लडाइँ पनि लड्यौँ, चाहिँ भौतिक लडाइँ पनि लड्यौँ होइन, ठुलो दमन गर्न पनि खोजे, ती सबै कुराहरूलाई चाहिँ हामीले सामना गर्दै अगाडि बढ्यौँ। त्यसो भएको हुनाले पहिलो नम्बर हाम्रो त्यो चाहिँ आत्मविश्वास थियो, आत्मसम्मान थियो, आत्म चाहिँ सम्मानपूर्वक लड्यौँ होइन। त्यसो भएको हुनाले त्यो अहिले पनि अरू समुदाय अथवा हाम्रो समुदायहरूमा पनि यी यस्ता थुप्रै चाहिँ ठाउँहरू छ, त्यो चाहिँ समुदायको चाहिँ सम्पत्तिको रूपमा अथवा त्यो राष्ट्रको सम्पत्तिको रूपमा राख्नुपर्छ। त्यसको इतिहासलाई, त्यसको चाहिँ सान्दर्भिकता महत्त्वलाई चाहिँ हामीले घट्न दिनु हुँदैन, त्यो नै हाम्रो सम्पत्ति हो। त्यसो भएको हुनाले ती कुराहरूमा चाहिँ हामीले माटोसँग चाहिँ कसम खाएर लड्नुपर्छ भन्ने चाहिँ म आफ्नो कुराहरू राख्छु।
अबका दिनमा तपाईँहरू के गर्नुहुन्छ? अब चाहिँ करिब करिब चाहिँ केबुल कार बन्दैन भन्ने निष्कर्षमा तपाईँहरू पुगिसकेपछि अबका दिनमा यो आन्दोलनको बलमा यसमा टेकेर अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो प्रष्टसँग छ, ताप्लेजुङको मात्र नभएर, लिम्बूको मात्र नभएर सारा नेपालीहरूको नेपालको पूर्वको एउटा चाहिँ सम्पत्तिमध्ये चाहिँ एउटा सम्पत्ति हो। त्यो हाम्रो मुन्दुमले व्याख्या गरेको ठाउँ हो मुकुमलुङ है। त्यो मुकुमलुङलाई हामीले पहिलेदेखि नै अथवा सुरुवातदेखि नै भनेका छौँ, त्यसलाई हामीले मुन्दुमी आधारमा डेभलप गरेर लान्छौँ। त्यसको डेभलप गर्ने आधारहरू मुन्दुमी आधारहरू छन्। त्यसमा सबै धर्म संस्कृतिका मान्छेहरूलाई चाहिँ आएर चाहिँ काहीँ कतै पनि त्यस्तो खालके चाहिँ त्यो आत्म चाहिँ पछुतो नहुने खालके अथवा चाहिँ धार्मिक रूपमा चाहिँ उत्तिकै जुन खालके अहिले भ्रम फैलिएको छ त्यस्तो नहुने खालके चाहिँ हामीले मुन्दुमी डेभलप गर्छौँ, त्यो डेभलप गरेर जान्छौँ। त्यो खालके हाम्रो चाहिँ म्यान्डेट छ। त्यसो भएको हुनाले त्यसकै आधारमा हामीले योजनाहरू बनाउँछौँ, नीतिहरू बनाउँछौँ। अब हामीले समुदायलाई चाहिँ त्यहाँको संरक्षण सम्वर्धन गर्ने अधिकार दिनुपर्छ। त्यो जुन किसिमको चाहिँ नेपाल सरकारले क्षेत्र विकास गठन आदेश जारी गर्यो, त्यो चाहिँ वास्तवमा त्यहाँको धार्मिक सांस्कृतिक त्यहाँको महत्त्व जुन मुन्दुमी महत्त्व थियो त्यसलाई माया गर्ने देखिएन। त्यसैले उसले केबल कारलाई हस्तान्तरण गर्यो, विभिन्न व्यापारी चाहिँ समुदाय घर घरानाहरूलाई सुम्प्यो। ऊ कमिसनमा, ऊ विभिन्न किसिमको चाहिँ लोभ लालचमा व्यापारमा ऊ चुर्लुमै फस्यो। त्यसो भएको हुनाले त्यो सबै सेटिङको भरमा चाहिँ सरकारबाट राज्यबाट चाहिँ प्रभाव भएको थियो त्यो गठन आदेश। त्यसले निश्चित रूपमा चाहिँ मुन्दुमी मूल्य मान्यताको आधारमा सबैले आस्था मानेको चाहिँ धार्मिक शक्तिपीठको आधारमा चाहिँ विकास गर्न सक्दैन। खालि त्यो चाहिँ एउटा चाहिँ राजनीतिक नियुक्ति, राजनीति चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ पस्याउने, त्यहाँनिर चाहिँ संरक्षण गर्ने चाहिँ एउटा चाहिँ संस्थाको रूपमा मात्र रह्यो। त्यसो भएको हुनाले हामीले मुन्दुमी म्यान्डेटको आधारमा चाहिँ डेभलप गर्छौँ, त्यसैको आधारमा हामी अगाडि बढ्छौँ।
यो बिचमा अब तपाईँहरूको क्षेत्रमा तपाईँ पनि जोडिनु भएको छ, हाइड्रो पावरको कुरा पनि छ। भन्दाखेरि यो आन्दोलन सँगसँगै हाइड्रो पावरको कुरा चाहिँ के हो त खास?
अब यसको मुख्य मान्यता हामी के राख्छौँ भन्नुहुन्छ भने विशेष गरी पूर्वको पनि ताप्लेजुङ, ताप्लेजुङको पनि तम्मर खोला क्षेत्र चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ मुन्दुमी केन्द्र, मुन्दुमको चाहिँ धरोहर खम्बा भनेर भन्छौँ। त्यो मध्ये पनि तम्मर खोला इम्बिरियाम थाउमा भन्छौँ लिम्बू भाषामा अथवा मुन्दुमी नाम हो उसको। त्यसलाई साँची नराखिकन हामी काहीँ कतै केही गर्न पनि सक्दैनौँ। अनि त्यो क्षेत्र सबै मुन्दुमले व्याख्या गरेको ठाउँ हो। हामीले मुन्दुमको कुरो गर्दाखेरि चाहिँ आएर काठमाडौँमा कुरा गर्दैनौँ, हामी आएर चाहिँ मोरङमा अथवा सुनसरीमा अथवा चाहिँ मधेसमा अथवा कुनै पनि ठाउँहरूमा चाहिँ व्याख्या गर्दैनौँ। हामीले मुन्दुमले व्याख्या गरेको ठाउँ र हाम्रो मुन्दुमी ठाउँको रूपमा त्यो ठाउँ नै मान्छौँ। त्यसो हुँदाखेरि हामी त्यो ठाउँको चाहिँ रैथाने पछिल्लो समय 1831 को सन्धि नेपाल त्यो बेला चाहिँ अब पृथ्वीनारायण शाहको सन्धि पूर्व त्यहाँनिर चाहिँ सबै राजकाजहरूदेखि लिएर संरक्षण सम्वर्धन गर्ने सबै अधिकार त्यहाँको समुदाय अथवा त्यो नागरिकलाई थियो अथवा लिम्बू राष्ट्रियतामा आधारित थियो। पछि आएर चाहिँ अब राज्यले विभिन्न षड्यन्त्रहरू गर्दै गर्दै अधिकार खोसियो। पछि भूमि सुधार ऐन आयो, आइसिँदैपछि विभिन्न चाहिँ थाकथलोहरूलाई चाहिँ सरकारीकरण गरे, निजीकरणहरू गराइए, होइन, व्यक्तिको नाममा लगिए, धनी पूर्जाहरू उठे। अब हाम्रो सवाल के रह्यो भन्नुहुन्छ भने हामीले जुन किसिम हामी इन्डिजिनियस पिपुल हौँ अथवा चाहिँ हिजो त्यहाँनिर चाहिँ रहेर आएको हामी समुदाय हौँ, खोलाको सवालमा अथवा जङ्गलको सवालमा अथवा जमिनको सवालमा सबैभन्दा पहिलो अधिकार त्यहाँको समुदायलाई हो। त्यहाँनिर त्यो अप्पर तमोर, तमोर 5 लगायतको हाइड्रो पावरहरूले जसरी चाहिँ त्यो जललाई अथवा तमोरलाई मुन्दुमी नदीलाई चाहिँ जसरी उसले आफ्नो चाहिँ व्यापारको रूपमा अथवा उसको चाहिँ सम्पत्ति आर्जन गर्ने स्रोतको रूपमा चाहिँ परिचालन गर्दैछ, त्यसलाई परिचालन गर्दै गर्दाखेरि चाहिँ त्यो मुन्दुमी ठाउँहरूलाई उसले ध्यान दियो कि दिएन भनेर हामीले सवाल उठायौँ। त्यतिखेर त्यो ध्यान दिएको स्थिति छैन। त्यो नदिइसकेपछि हामीले भनेका कुराहरू चाहिँ त्यसको सबैभन्दा पहिलो चाहिँ हिस्सेदारी को हो भन्दाखेरि त्यहाँको चाहिँ लिम्बू समुदाय हो, त्यहाँको स्थानीयवासी हो। हाम्रो स्थानीयवासीलाई एक दुईजना चाहिँ नेता कार्यकर्ताहरूलाई अथवा चाहिँ सीमित ठाउँको चाहिँ समुदायहरूलाई अथवा चाहिँ व्यक्तिहरूलाई उठाएर अथवा चाहिँ त्यो खालको प्रलोभनमा ल्याएर चाहिँ सार्वजनिक सुनवाई गरे जस्तो गरेर चाहिँ त्यो नदी अथवा चाहिँ त्यो हाइड्रो पावर बन्ने पक्षमा छैनौँ। हाम्रो त्यसको मतलब के हो भन्दाखेरि यो जल जङ्गल जमिनलाई उपभोग गर्ने कुरोमा हामीलाई सूचना पनि छैन र हाम्रो स्वतन्त्र मन्जुरी पनि छैन। त्यसो भएको हुनाले यो हाइड्रो पावर जुन तवरले चाहिँ षड्यन्त्रपूर्वक हाम्रो चाहिँ थाकथलोहरूलाई उडाउनको लागि, हाम्रो मुन्दुमी ठाउँहरूलाई सिद्ध्याउनको लागि ल्याइएको छ होइन, त्यो चाहिँ हामी पूर्ण रूपमा चाहिँ प्रतिवाद गरिरहन्छौँ। यो विषयमा सरकारले बुझ्नुपर्छ भनेर हामीले भनेका छौँ।
हजुर, तपाईँले समय दिनुभयो, यति धेरै कुरा राख्नुभयो, यसको लागि धन्यवाद। फेरि
हस्, धन्यवाद तपाईँलाई पनि। मेरो कुरा लगायत हाम्रो समुदायका कुरा, त्यहाँ स्थानीय समुदायहरूले उठान गरेका यी विषयवस्तुहरू चाहिँ मलाई राख्ने अवसर दिनुभयो। यहाँ लगायत यहाँको टिमलाई धन्यवाद।